साँच्चै फुलकुमारी, यो दाई भनाउँदा अंश दिनै पर्ने भयो। गाउँले पनि सबै उसै पक्षमा छन् त।
त्यही त, अब सबै कागजपत्र पुरा भएपछि त दिनै पर्यो नि। अब कागजले के जनाउँछ पनि।
अब झम्के दाईको प्रमाण छ भने त उहाँले अंश पाउनु परिहाल्यो नि।
झम्के ठुलबुवालाई अंश नदिइकन हाम्रै घरमा राख्नु हुँदैन र?
खै यो घरमा झम्के दाईले राख्ने कि नराख्ने, मैले त केही सोच्नै सकेको छैन। फुलकुमारी, हामीले जानेदेखि यो अंश हामीले भोगचलन गर्दा आएका छौँ। अब को को मान्छेलाई हामीले यो अंश दिने हो र?
त्यही त भने, यस्तो लफडा पर्छ भन्ने हामीलाई के थाहा? पहिले हामीले यसो खोज खबर गरेर त राख्नु पर्थ्यो।
झम्के ठुलोबा पनि रमाइलोको हुनुहुँदो रहेछ। के भो त, हाम्रै घरमा बसौँ न।
तर ती झम्के दाईको बानी व्यवहार चाहिँ अलिक ठिक लागेन है मलाई।
नयाँ मान्छे, त्यति बानी व्यवहार भने हामीलाई थाहा भएन।
त्यही त भनेको, थाहा नै छैन केही बानी व्यवहार, यत्रो दुःख गरेको अंश कसरी सलक्क आधी पारेर दिने होला त ल।
अब तिमीहरूले केही थाहा पाउनै पर्दैन नि, मालपोतमा जाने थिचिदिने, मैले पाइहाल्छु नि अंश। अनि यो चाहिँ किन तरक्क तर्किने? कि जेठाजुलाई अंश दिनुपर्छ भनेर भोग दिनुपर्छ? अलच्छिना नै रहेछ नि यो त। अलिकति कुरो बुझ्ने तेरै सुहानी मात्रै रहेछ, यो त अलच्छिना जति छ। हेर हेर तर्के कि जेठाजुलाई यसो सेवा सहयोग गर्ने कि भनेको त। ल यसको अनुहार
त्यस्तै छैन, अब बिचरा भर्खरै कि छे, थाहा छैन केही, बालकै छ नि त।
ल अब यही झार उखालेर बस्ने कि घरतिर जाने?
बुढी अघिदेखि बारीमा आयो त, गरेको काम यही हो?
ए अब आजबाट चाहिँ काम के गरिस् कसो गरिस् भनेर जोख्न थाल्यौ तिमी?
त्यही त भने त भाइ, तँ यसरी अहिलेसम्म कहिले यसरी बोल्ने थिइनस् त, आज तँलाई के भयो?
ए तिमीलाई अलिकति पनि लाज लागेन? यो सबै तिम्रो कारणले भएको। अझ के भयो भनेर मुखले ठिक्क बनाएर ल्याग्रे पो पछारिदिरहेछिन् है।
तिमी चुप लाग, यो सब कारण मेरो दिदीले होइन, यो बिगारी सबै तिमी नै हौ। अझै मेरो दिदीमाथि खनिदिरहेछ, लाज लाग्दैन तँलाई? तँलाई यो घरमा बस्नु मन छ भने राम्रो व्यवहार गर मेरो दिदीसँग।
ए मरे यसको कारण। ए मैले तिम्रो प्यारी दिदी र तिमीलाई के गरेँ?
तँ चुप लाग। तैँले अस्ति मेरो दिदीलाई के गरेको थिइस् मैले देखेको छैन र? म छैन भनेर मेरो दिदीलाई कस्तो व्यवहार गरेको थिइस्? मैले लुकेर हेरिरहेको थिएँ नि तेरो चर्तीकालाहरू।
बुहारी अब झार पनि उखलिसक्यो, घर गएर खाना बनाऊ कि भने चामल कता छ मलाई थाहा छैन।
कसो घरमा खाना पकाउनु जाने भने कि तिमीले? पर्दैन तिमीले खानासाना पकाउनु मेरो घरमा।
बुहारी म कसो घर जाउँ त? मेरो जाने ठाउँ कहाँ छ त? मेरो जाने बाटो देखाइदेऊ न।
तिमी गइहाल, आफ्नो बाटो लागिहाल मेरो बुढो नभए बेलामा, फेरि बुढो आएपछि नराम्रो हुन्छ।
अब त सम्झिस् होला नि अस्ति मैले के गरेको थिएँ भनेर, बल्ल तेरो खोपडीमा छिर्यो। अब यस्तो व्यवहार दोहोरियो भने म जति नराम्रो कोही हुँदैन, बुझिराख्ने।
बाबु जे भो भो, मेरो लागि अब तिमीहरू दुईजना झगडा नगर, बरु म कतै गएर बस्छु, मलाई जान दे अब।
दिदी तपाईँ जानु पर्दैन, यस्तै व्यवहार गर्यो भने अब यो जान्छ। यत्रो वर्ष मलाई नभएर के भयो, अब नभएर के हुन्छ?
मैले गर्दा तिमीहरू दुईजनाको फाटो नआओस् बाबु, बरु मै जान्छु।
दिदी पर्खनुहोस्, यसको बारेमा बसेर कुरा गरौँ। ल ल हिँड्नुहोस्।
के दशा आइलाग्यो नि मलाई, के गरी देखेर मरेछ नि बुढोले।
झम्के दाइ नमस्कार।
ओ दाइ नमस्कार।
झम्के मामा नमस्कार।
नमस्कार। भान्जो के छ हालखबर?
ठिकै छ मामा।
हाम्रो त नमुनै छ नि। अनि कहाँ हिँड्या?
हामी यसो घुम्न जान लाग्यो।
अब घुम्न अन्त जानु पर्दैन, मेरो पनि काम छ।
हजुर।
जाउँ हिँड मसँग। ल हिँड।
ल जाउँ जाउँ
ए साँच्ची, त्यो हामीले काइली फुपूको कुरा गरेको थियो नि हिजो।
हजुर।
तिनको घर कुन चाहिँ हो?
ए काली फुपूको घर त्यहीँ त हो नि। ल जाउँ।
देखा छ?
देखा छ।
लो जाउँ। यही हो?
यही हो।
ए कहाँ गयो नि त फुपू?
खै बारीतिर गएको छ कि?
फुपू, ए फुपू।
बारीतिर गयो होला।
ए बाबु, म बारीतिरै छु।
ए बुढी त यहाँ पर छिन् त। अनि तरकारी कोर्दै?
ए यिनीहरू पो आएछन्। बस बस।
यी बुढी त खाजा बनाउन भित्र छिरिन् कि क्या हो? दिदी केही पनि नबनाऊ है, हामी टन्न भएर आएछौँ।
तिमीहरू बस्दै गर, म खाजा बनाउँछु बाबु।
ए पर्ने थिएन, ठिकै छ। ल खाजा पनि खान पाउने भयो तिमीहरूले, बुझ्यौ? अनि भान्जो, तिमीले त टन्नै खाएर आएका होलौ, खाउन मन छैन होला नि?
किन नखानु मामा, मलाई त भोक लागिरहन्छ।
यी भान्जालाई त खुवारै नसकिने रहेछ, तर कहिले छेरपेटी पनि नलाग्दो रहेछ क्या दाइ।
आजै 4 थाल ढिँडो खाइसक्यो।
भक्ते ऊ त्यो नेता होइन, कहाँ हिँडेछ त्यो? यता बोला न एकचोटि।
हस्, बोलाउने हो र?
बोलाउनु त हो त, कुरो गर्नु पर्यो।
म बोलाउँछु नि त। बोलाउँछु नि त दाइ, म बोलाउँछु।
होइन, यतै पो आउँदैछ त।
ओ नेताज्यू नमस्कार।
ए नमस्कार नेताज्यू, नमस्कार।
नमस्ते नमस्ते।
बस्नु।
कता हो?
होइन नेता, आज कताबाट आयो तिमी यता?
कता हुने झम्के दाइ, यहाँ फुपूले बोलाउनु भएको थियो, त्यही भएर यसो आएको नि।
होइन, दुईटा दुईटा तिग्रे बोकेर हिँडेको छौ त। यो त उसले होइन, अस्ति त्यहाँ तल भेटेको। अनि यो बुढे चाहिँ को नि? के हो नेता, अहिले त मान्छे फेरि फेरि बोक्न थालेको छौ त।
के गर्नु झम्के दाइ, नेताज्यूको मान्छे कति कति नि, म नभए ऊ, ऊ नभए ऊ, कति कति उहाँको त। उहाँ चाहिँ हाम्रो ठेकेदार साहब झम्के दाइ, उहाँलाई मैले नै लगेर नेताज्यूसँग भेट गराइदिएको अहिले।
मुला त मेरो मान्छे कि नेताको मान्छे? कहिले यता कहिले उता गर्दो रहेछ।
म त्यो होइन नि दाइ, झम्के दाइ नरिसाउनु न। उहाँ ठेकेदार साहब त्यहाँ माथिको बाटो ढलान गर्ने भन्नुभएको छ, त्यही भएर ठेकेदार साहबलाई लगेर मैले नेताज्यूलाई भेटाइदिएको।
ए विकासकै काम भए त ठिकै छ, यो नेता त अलिक विनाश गर्छ के। अस्तिको झगडाबाट मलाई यो मन पर्दैन।
हजुरले नयाँ आउनु भएको भएर नबुझ्नु भयो दाइ, नेताज्यू त्यति खराब मान्छे होइन।
दाइ तपाईँ मेरो उमेरभन्दा अलिक पाको मान्छे हो, त्यही भएर मैले अलिक केही पनि बोलिनँ। यो सबै भक्तलाई पनि थाहा छ, गाउँका दाजुभाइ कुले दाइले पनि थाहा छ, ऊ हाम्रो यहाँ ऊ घन्टाउके भाइलाई पनि थाहा छ, सबै थाहा छ। मैले अहिले चाहिँ धेरै बोलिनँ, तपाईँ अलिअलि बढ्ता बोल्दै हुनुहुन्छ, भर्खर भर्खर गाउँमा आउनु भएको छ। म त यो गाउँले निर्वाचित गरेको मान्छे, तपाईँले चिन्नु भएको छ कि छैन? यो गाउँमा 2/3 भोट लाएर जितेको मान्छे।
झम्के मामा, नेता मामाको कुरा एकदम सही हो।
यो नेताको कुरा के सही के असही मैले बुझ्न सकेको छैन। अहिले भन्दैछ नि हो, मै त 2/3 ल्याएर जितेको भन्छ। उसलाई 2/3 ल्याएर जितेर के गर्नु? अब यहाँ सबै गाउँले मेरा पक्षमा छन्। अब म पो यो गाउँको राजा हुने भए त।
झम्के दाई, अब यस्ता सपना नदेखे हुन्छ।
दुई पुस्ता अगाडि हराएको परिवार अहिले आएर फेरि राज गर्छु भनेर पाइन्छ?
चुपलाग भुँडे, नचाहिने कुरा गर्दो रहेछ। तेरो त भुँडी मात्रै ठुलो हो कि भनेको होइन रहेछ, दिमाग पनि बोधो रहेछ। तैँले कुरा बुझेकै छैनस्। अब यो गाउँमा यो नेता होइन, मैले राज गर्ने हो। अब यी सबै गाउँले मेरो पक्षमा छन्। तिमीहरू भुसुना दुईटा नभएर मलाई केही फरक पर्दैन, बुझ्यौ? अब बेलैमा सुध्र, मेरो पक्षमा आऊ। उसले कुरो बुझ है तैँले पनि। के कसो है भान्जा?
एकदम सही हो मामा।
अनि जेठा, त पनि मेरै पक्षमा होइन त?
हजुर हो,
नेताले आजसम्म यो गाउँको विकासको लागि के गर्यो भन् त?
के के गरे गरे नि सबै पेटमा भरे।
देखिस् त भक्ते, यस्तो सोझो मान्छेले समेत नेताको बारेमा यस्तो भनेपछि अब यो नेताको काम लाग्यो त?
के कुरा गरे झम्के दाई? विकास गर्ने भन्ने कुरा त्यो कोइला खाने पत्थर काटे जस्तो कुरा होइन। यी उरन ठेउलालाई के थाहा? यो भक्ते जता काफल पाएको उतै चरी नाचिरहन्छ। यो भान्जो कपाल फर्काएर टोपी फर्काएर हिँडेको छ, यसलाई के थाहा विकास भने? यी यस्ता पाका मान्छेलाई थाहा छ विकास कसरी गर्नुपर्छ, के के भएको छ भन्ने, होइन त ठेका साहब?
हो नि, नेताज्यूले बजेट ल्याएको ल्याइ हुनुहुन्छ, मैले बाटो ढलान गरेको गरेको छु।
त्यही भएर त कच्ची कच्ची रोड छ नि त्यहाँ, हेर्नु त।
के कसो नेताज्यू?
न बाटो हिँड्ने बाटो गोरेटो मात्रै छ, न बाटो पिच भएको छ। नेता र के भन्छ ठेकदार पो पेटमा हालेको छ त।
तिमीहरू आफ्नो भुँडी भर्नको लागि बाटो ढलान गर्या गरेछौ, बजेट ल्याएको ल्याएछौ। तिमीहरू दुईजनालाई मात्रै फाइदा भएर हुन्छ, यो गाउँलाई फाइदा हुनु परेन। अब त म आइसकेको छु यो गाउँमा, त्यसैले अब तिमीहरूको केही लाग्दैन, बुझ्यौ? कर्नेल कर्णबहादुरको छोरो मेजर झम्कबहादुर हो म। कोइला खादमा काम गर्ने संज्ञा दिएकोमा तिमी नेतालाई मैले राम्रैसँग हेरिरहेको छु, बुझ्यौ? तिमीहरू ठेकदार सेदार यस्ता जावा कुले सुले मलाई मतलब लाग्दैन। यो भक्ति चाहिँ अलिकति इमान्दारी छ कि जस्तो लाग्थ्यो। यो ठेकदार सेदारलाई बोकेर हिँड्दो रहेछ, यसको पनि अलिकति विश्वास गुमिरहेछ मलाई। अब यो अलि सोझै छ, अब हामीले राम्रो काम गर्नुपर्छ। तिमी नेतालाई चाहिँ अलिकति सम्झाउनै पर्ने भयो होइन त?
म जस्तो सोझो मान्छेले जे देखेँ त्यही भनेको छु। ल हेर्नु त, बाटो सबै कच्ची छ, न बाटो बनाएको छ, गोरेटै गोरेटो छ। यी ठेकदारहरू मिलेर खान्छ। अहिले आएर चाहिँ यहाँ सबै गरे विकास गरेको छ भन्छ नेता।
ए भाइ, के कुरा गरेको? सानो मान्छे भएर यस्ता कुरा गर्दै हिँड्ने? बाटो खोल्नलाई पहिला कच्ची नभए एकैचोटि पिच हुन्छ? पहिला कच्ची हुन्छ, त्यसपछि ग्राभेल गर्ने, पिच गर्ने, नेताज्यू बजेट ल्याइरहनुहुन्छ, हामी काम गरिरहन्छौँ, अनि पो गाउँको विकास हुन्छ त।
हो गरेछ हेर्नु, सबै पेटमा चाहिँ गरेछ। खोइ त बाटो हेर्नु त त्यहाँ।
भइगयो भइगयो ठेकेदार साहब, अहिले चुप लाग्नुहोस्। यो गाउँका मान्छे जम्मै विकास विरोधी रहेछन्।
त्यस्ता कुरा नगर है कुले। एउटा कुलो त छैन, तेरो नाम कुले भएर के गर्नु? एउटा बाटो यसो खनी छ अलिअलि, उहाँ सिँचाइ गर्ने एउटा कुलो रहेछ, त मात्रै कुले भएर हुन्छ, कुलो चाहिँ चाहिएन, पानी आउनु परेन। ए मलाई ठेदा, के हो तेरो पाला?
दाइ भयो भयो, छोडिदिनु। झम्के दाइ बस्नु बस्नु बस्नु।
बाउकै पाला रहेछ, पारा कर्नेली पारा देखाउनु खोज्दो रहेछ।
मेजर मेजर।
इस खायो मेदर, के को मेदर? पारा हेर्दै यस्तो छ। अस्ति दानवीर दाईले भन्थे मेरो दाई आएर घरमा के के ल्यायो होला र इस खाइ भनेर लोप पकाउँदै थियो हाम्रो, के को मेजर हो?
ओइ तैँले तानिसेर मात्रै हो, नत्र भने यसको म दुईटा बङ्गाएर झारिदिन्थेँ। अब आजलाई ठिकै छ, केही छैन, भइगयो। मैले हेरी तेरो पनि हेरी मैले। ठेकेदार तेरो भुँडी कसरी चिर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
नेताज्यू, यी त के को मेजर हुनु? स्वभाव त मेतरको जस्तो रहेछ। नेताज्यू, यी त के को मेजर हुनु?
यी त कोइला खानीमा पत्थरै काटेर आएका जस्ता छन् नि। यसो अनुहार हेर्दा, टिको सिको हेर्दा।
सबैजना आवेशमा आएर हुँदैन। नेताज्यू तपाईँ पनि चुप लाग्नुहोस्। झम्के दाइका नि राम्रा कुरा छन् भने त लिनुपर्छ, त्यसै गाउँको विकास त हुँदैन।
अहिले भने कुलेले सही कुरो गरौँ, त्यसै आवेशमा आउँछौ, केटाकेटी मान्छे छौ तिमीहरू, यो त्यस्तै रहेछ। अब ठिकै छ, यस्तो माझामाझ भन्ने कुरो भइरहनुपर्छ। अब यसो बसौँ, फुपूले खाजा बनाउँदै हुनुहुन्छ, सबैजना खानुपर्छ, नरिसाऊ, यस्तै भयो। ल ल ठेकेदार केही छैन, ए ठिकै छ, यस्तै हो भइरहन्छ, खाजा खाएर जानुपर्छ। अब फुपूले पकाएर पनि लिएर आएको, यी भान्जालाई पनि असाध्यै भोक लागिरहन्छ अरे, 3 थाल ढिँडो खाएर आएका रे, 3 चोटि छिरेछन्, उसले चाहिँ छिरेकै देख्दिनँ म चाहिँ, कुल्कै गर्दा रहेछ गर्न पनि कि कसो
त्यही हो मामा, त्यस्तै
हो। यिनी दक्षिणा भनेपछि हुरुक्कै हुँदा रहेछन्, दुई चार पैसा दक्षिणा पनि दिएर पठाइदिउँला कि कसो।
ठिकै हो, भान्जा भान्जीलाई दान गर्नै पर्छ।
यो भक्ते जता पनि कुरा मिलाउनु सिपालु।
के गर्नु नेताज्यू, सबैजनासँग यो पापी पेटको सवाल छ, सबैजनासँग मिल्नै पर्यो नि होइन र?
अब म आएपछि मसँग मिल्ने, सबै कुरा मसँग गर्ने, अब यो नेता पनि मेरो पक्षमा आउनुपर्छ। त्यस कारणले गर्दाखेरि तिमीहरू धेरै नआत्तियो। ओइ कुले, त्यो उतापट्टि को गाउँको मान्छेलाई पनि म आएको छु भनेर खबर गरिदिए है।
हुन्छ झम्के दाइ।
अनि यो पनि तेरो आफ्नो मान्छे, यो अलिक बढी भएर छ, यसलाई पनि राम्रोसँग सम्झा है।
होइन झम्के दाई, खाजा त फुपूले बनाएको भन्दा उता होटेलमा खान पाए हुने नि।
अब तिमीहरू चिन्तै नगर, खाजा मात्रै होइन, तिमीहरूलाई म के के खुवाउँछु हेर्दै जाऊ। पहिला यसो मेरो पक्षमा माहौल बनाउनु पर्यो। यो यहाँ गाउँपालिकाको नेता भएको छ, अब म चाहिँ अलि ठुलै ठाउँको जिल्लाकै ताकिरहेको छु हेर, त्यस कारणले गर्दाखेरि तिमीहरू मेरो साथ दिनुपर्छ, बुझ्यौ?
बुझ्यो झम्के दाइ, बुझ्यौँ हामीले नि।
बुझ्न त बुझ्यो, अब यो ठेकदारले फुक्नु थाल्यो, नेता नि फुक्ने होला भनेपछि हाम्रो गाउँको विकास यस्तै हो क्या, खोलामा जाने भयो।
ए मुला, किन कराएको किन कराएको तँलाई थाहा नै छैन। भरे बेलुका आइज, एउटा राम्रो खालको भाले छ, खालास है।
त्यही भाले खाएर त अनि देशको विकास चाहिँ खोलामा गएको
यो बाङ्गेर छ, यसलाई भोलिदेखि मिलेर आइज, यो बाङ्गेलाई भोलिदेखि मिलेर आइज।
होइन। होइन, यो झम्के दाइ पनि अलिकति के हो
यो घन्टाउके भने घन्टाउके नै हो यो घन्टाउके
ल भयो, छोड्दै घन्टाउके, ए दायाँ बायाँ नगर। अब नेताज्यू पनि यता झम्के दाइसँग मिलिसक्नुभयो, तपाईँ मात्रै कराएर के गर्नु,
विकास हुनु,
ल
चुप लाएर बस्नुहोस्।
त्यही भएर हामी यसो बुझ्न बुझ्ने मान्छे भएको भनेको।
अबदेखि ए चुप लाग्छ, अबदेखि सबैजना मिलेर कागी बढ्ने के कसो नेता?
भने त हो, तर व्यवहार चाहिँ सुधार्नुपर्छ है झम्के दाइ। यस्तो लुगाले त्यस्तो
बेहोरा तिमी पनि सुधार, दुई चार बेहोरा म पनि सुधारौँला, के भयो
ल भइगयो नि त, यता नेताज्यू पनि दायाँ बायाँ कुरो नगर्नुहोस्, झम्के दाइ पनि दायाँ बायाँ कुरो नगर्नुहोस्। एक आपसमा हामी सबै गाउँले मिलेर गाउँको विकास गर्ने हो। तपाईँ जिल्लाको ताकिरहनु भएको छ, उहाँ पालिका ताकिरहनु भएको छ।
होइन होइन, मलाई राजनीति गर्नु छैन, मैले त यसो नेताले के भन्दो रहेछ भनेर जिस्क्याएको मात्रै हो। अब राजनीति भने मेरो बसको कुरो पनि होइन, म त आफ्नो यसो अंश यताउति काचाकुचुक मिलाउन आएको मान्छे, 2-4 महिना यसो बस्छु होला अनि गइहाल्छु। अब यो राम्रो गाउँको राम्रो विकास होस्, मेरो अंश पनि यसो मिलाएर तिमीहरूले सबैजनाले मिलाएर द्याऊ न भन्न खोजे मात्रै हो। अब त्यसको लागि मात्रै हो मैले यो सबै यसो रमाइलो गरेको। तिमीहरूलाई नेताले अलिक रिसाउँदो रहेछ, यस्तो रिसाएर नेतागिरी भन्न मिल्दैन हेर, यसरी रिसाएपछि कसले भोट दिन्छ र? म भए त दिन्न, अब यी भान्जाले त दिँदैनन् होइन?
दिन्न, अहिलेसम्म भोटै दिएको छैन कसैलाई पनि।
अनि हो यस्तो नास्तिक के नास्तिक।
कुरो त ठिकै हो झम्के दाई, बजेट चाहिँ जताडा आयो नि ठेक्का चाहिँ मैले पाउनुपर्छ है झम्के दाई। विकास गर्नु परेन गाउँको सबै मिलेर।
अब बजेट खाने जे गर्ने सबै नेतासँग कुरो गर्नु, मलाई यस्तो केही कुरो थाहा छैन है।
अब यिनीसँग के विकास मागे बजेट मागे होला, आफ्नो अंश त नभएको मान्छे को टोपी लाएको छ, माकले टोपी लाएको छ, गलबन्दी बेर्या छ, ऊ ज्वारीकोट लाएको छ, हिँड्या छ। यिनको काम यति हो, गाउँ डुल्या छ, उताको कुरा उता लाएको छ, ऊ यो भक्ते छ, कहिले मसँग कुद्छ, कहिले ऊ झम्के दाइसँग कुद्छ, ऊ यो भान्जो काम छैन, टोपी फर्काएको छ, हिँड्या छ।
होइन, यो पालिका भन्दा त जिल्लाबाट बजेट बढी आउँछ नि त, जिल्लै आन्छु भनेको छ नि त।
अब यो सबै भन्ने कुरा हुन् कि होइन भनेको सम्झाएको, यो पनि त्यति बुझ्ने खालको रहेछ, यो पनि बुझ्ने खालको रहेछ। ल नि त राम्रोसँग सम्झाउ है। अब यस्तै हो, हेर भित्र जाऊ, खाना लगाइन जाऊ।
ल ल ल ल खाना खाने जाउँ।
आज त कति खेल्न पाइयो है। धन्न ठुलो मामु आउनु भएन र आज मजासँग खेल्न पाइनुभयो। यसरी ढुक्क भएर खेल्ने दिन पनि आउँदो रहेछ है हाम्रो।
झन् खेल्न पनि राम्ररी नपाउने के, झन् ठुलो मान्छेले खेल भन्ने ठाउँमा।
अब ठुलो मम्मीबाट यस्तो आशा नराखे पनि हुन्छ। यस्तो आशा राखे भने एकादेशको कथा मात्रै हो।
कहिले आउँछ होला है हाम्रो घरमा मिलेर बसेको दिन? सबै परिवार हाँसी खुसी बसेको हेर्न कस्तो राम्रो हुन्थ्यो होला है।
भनिसके त मैले, सपनामा मात्रै हो भनेर। विपनामा त यस्तै हो। मलाई त कति रहर छ सबै परिवार मिलेर बस्ने, सँगै खाने, दुःख सुख साट्ने। 10-11 वर्षको भइसक्यो, अहिलेसम्म यो घरमा राम्रो देख्न पाएको छौ त?
अब पढ्न मन लाग्न पनि छोडिसक्यो। अब कसरी पढ्ने, घरको वातावरण त्यस्तो छ।
झन् पढेर ठुलो मान्छे होला भनेको त यस्तो पो।
होइन, के भयो तिमीलाई? ठुलो मान्छे जस्तै कुरा गरेर बसेको छेउ त। फेरि पढ्न मन लागेन भन्छौ, के पिर पर्यो यस्तो सानो बालकलाई?
हो काकी, खालि घरमा कसैको कुरा मिल्दैन, के गर्नु?
अनि चमेली, तिम्रो बाबा त सहरमा पैसा कमाउन जानुभएको भने होइन?
हो नि, हाम्रो काका सहरमा पैसा कमाउन जानुभएको, खोइ अहिलेसम्म फोनै गर्नु भएको छैन।
मेरो बाबाले पैसा कमाउन थाल्नु भएको छैन होला नि। फोन गर्न नि मोबाइलमा पैसा चाहिन्छ, कमाइ भएको छैन, कहाँबाट गर्नुहुन्छ होला त?
सहरमा काम पाउनु भएको छैन कि? सहरमा त काम पाउन निकै समय लाग्छ अरे नि त।
बरु यतै बस्यो भए कति रमाइलो हुन्थ्यो, खोले फाँडो खानुहुन्थ्यो नि।
यही गाउँमा केही विकास गर्छु भन्नुहुन्थ्यो, सहर चाहिँ एक्कासी कसरी पस्नु भएछ?
यस्ता साना बच्चालाई छोडेर कसरी सहर जान सक्या होला, हामीलाई नि थाहा छैन। हामीलाई त यहीँ पढाउँछु, यहीँ ठुलो मान्छे बनाउँछु भनेर कति सम्झाउनुहुन्थ्यो।
सहरमा काम पाए त ठिकै हो, न दुःख पाउनु भयो कि काकाले?
यति सानो मान्छेहरूले धेरै मनमा कुरा खेलाउनु हुँदैन। ल नानीहरू पनि घर जाऊ, म पनि जान्छु है, बिरामी हुन्छ नि पिर गऱ्यो भने।
घन्टा हो के? तँलाई एउटा कुरा सोध्न मन लागेको थियो, सोधौँ त।
भन्न त, यति कुरा भन्नलाई पनि सोध्नुपर्छ त।
तँलाई थाहा नै छ नि, थाहा पाएर नि थाहा नपाएर जस्तो नगर्न त पनि। अब के हामी यो बुढाबुढी सँगै बसेर टिक्न सक्छौँ जस्तो लाग्छ तँलाई?
किन र यो कुरामा मैले के गर्न सक्छु र?
के भन्नु नि, अब अस्ति आएका ती फुपू दिदी छिन् नि, उनलाई काका काकीलाई छुट्टै राख्ने वातावरण मिलाउनु पऱ्यो कि, अरू के नै हो र? के तैँले यसमा मलाई साथ दिन्छस् त?
भो ल ल, यस्तो कुरा चाहिँ म कसैलाई भन्न सक्दिनँ।
होइन जेठा, तँ के भन्न सक्दिनँ भनिछस्, फेरि यसले कसलाई नचाहिँदो काम के अराइ कसो? यो जसलाई जे पनि अराउँछ यो भडुवाको भर हुँदैन।
लु लु हो, तिम्रै भर छ। झन् हामी यहाँ दाजुभाइ यसो सरसल्लाह गरौँ त भनेर बसेको, बिचमा आएर प्वाक्क बोलेको छ। के कुरा भइरहेछ, कसो भइरहेछ, आउन हुन्छ कि हुँदैन, कमसेकम अलिकति सोच विचार पुर्याएर त आउनुपर्छ नि।
ओहो कति ठुलो भएछ अब त यो। मेरो घरमा होला तेरो अनुमति, अचम्मै छ बा। अब त भोलिदेखि यसले मलाई हेरे भाडातिर भन्दा नि बेर छैन, ठुलो ठुलो हुँदै गएछ।
यो भुन्डेले त नचाहिने कामदेखि केही अरू हुँदैन मलाई।
यसले अरा भन्दैमा नचाहिँदो काम किन गर्ने, आफ्नो विचार गरेर गर्ने नि काम।
ओहो, आज त दाईहरू काका सँगै बसेर गफ गरिराख्नु भएको रहेछ त।
ओहो गौरी, आज तिमी हाम्रो घरमा आइछौ त।
त्यही त भने, कहिले नआउने मान्छे आइछन्, कति काम ल्यायो नानी, बस।
बुढो सहरतिर पुगिहाले होला नि, केही काम परेर आएको।
के भनेको बाबु तपाईँले यस्तो? म दाई हुँदा चाहिँ कहिल्यै निस्केको छैन र बाहिर। म त घरमा बस्दा बस्दा दिक्क लागेर यसो घुम्न निस्केको नि।
गौरी, तिमीले यस्तो कुरामा चित्त नदुखा है।
त्यही त, यस्तै बटारे बटारे कुरा गर्छ, यो हाम्रो कहिले कुरो मिल्दैन, सधैँ झगडा मात्रै भइरहन्छ।
अनि के भनेको के, अहिलेसम्म बुढो घरमा हुँदा यो घरमा यिनले पाइला टेकेको थियो, जब बुढो छैन त्यसपछि यहाँ घरमा देखिएको छ। मैले नचाहिने कुरो के चाहिँ गरेँ कि?
गौरी, भाइले फोन गरेको छ कि छैन? हिजो कुरो भएको छ कि छैन?
खोइ उहाँ गएदेखि एककल फोन समेत गर्नुभएको छैन।
अब के फोन गरिरहनुहुन्छ त? उहाँ सहरमा आफ्नै दुनियाँमा रमाइरहनु भयो होला।
हेर हेर गोबर भरिएको बुद्धि, तँलाई के बोल्दा कस्तो पर्छ भने थाहा छैन, खालि नचाहिँदोबाट चाहिँदो भन्नु कहिले आउँदैन।
यो त खत्तमै भयो नि, बिग्रिसक्यो त। बिचारी कति विरक्तिएर हिँडिरहेको छिन्।
लु लु भयो, आफ्नो घरका मान्छे विरक्तिको चाहिँ थाहा छैन तँलाई, अरूको चाहिँ चिन्ता लिँदै हिँड।
तैँले गर्दा हो के यो घरका सबैजना विरक्तेर हिँड्नु परेको। अझै बलेको आगोमा घिउ थप्ने काम नगर।
ल ल, जति कुरा गरे यस्तै हो, यसको बानी यस्तै हो।
लु लु, जे जे गर्नुपर्छ गराउ, मै रहेछु तिमीहरूको घाँडो।
लौ लौ जेठा, अब यो कहिले त सुर्ने भयो, खालि निउ मात्रै खोजेर हिँड्छ, राम्रो कुरा गरेर खालि नराम्रो सोच्छ जहिले पनि, कसरी सुधार्ने होला यसलाई?
विदुर काका, म पनि घरमा दिक्क लागेर यसो हिँडेको थिएँ, यहाँ झन् भाड भैलो रहेछ। हस् त काका, म पनि लाग्छु अब।
हो नि नानी, घर घरकी माटा चुला भनेको यही हो।
हस्, लागेँ।
यी डाम्नालाई समेत मैले हेर्नुपर्छ। एउटी भएकी घरकी महारानी केही हेर्दिनँ, म हिउँ मात्रै भनेर हिँड्छु।
भाउजू, तपाईँ काम काम मात्र भन्नुहुन्छ, कामको लागि दाम खोइ।
होइन छेत्री, तेरो आज दिमाग सर्क्यो कि क्या हो? के कुरा गर्छ यो आज?
अब तपाईँको काम मैले गर्ने होइन, मेरो काम तपाईँले गर्ने हो। यो गाउँको म राजा हो, राजा।
आज यसले भाङ धतुरो खाएर आएछ कि क्या हो? खाएकै हुनुपर्छ। म हुँदा हुँदै यो गाउँमा राज कसैले गर्न सक्दैन, बुझिस्? आचु खाएँ बाचु खाएँ झुसे बारुलो।
झोसे बारुलो म होइन, कालो अरिङ्गाल हो, अरिङ्गाल। अब यो गाउँमा कालो अरिङ्गालले कतिलाई चिर्छ हेर्दैन होला।
होइन, तँलाई पैसा कमी भयो कि कसैले उचालेको भरमा हिँड्दैछस्? उचालेको कुकुरले कहिले मृग मार्न सक्दैन, यो कुरा बुझिराख।
जङ्गलको बाघलाई कुकुरसँग तुलना नगर्नुहोस्, यो कुरा तपाईँलाई भारी पर्न सक्छ।
होइन, यो पनि खुस्केछ कि